हामीसँग ख्रिस्टको हृदय हुनुपर्छ। अनि ख्रिस्टको हृदय भएको व्यक्तिले येशूको नाउँलाई बडो इज्जत र सम्मान साथ प्रयोग गर्छन् र उहाँको नाउँको सम्मान गर्न जान्दछन्। प्रभु येशूको हृदय कस्तो थियो? क्षमा दिने हृदय थियो, क्षमा माग्ने हृदय थियो। प्रभु येशूको हृदय कस्तो हृदय थियो? अति नै नम्र हृदय थियो, अति नै आज्ञाकारी हृदय थियो, अति नै परमेश्वर पितालाई प्रेम गर्ने हृदय थियो। प्रभु येशूको हृदय कस्तो थियो? प्रभु येशूको हृदय कहिले पनि अहंकार र घमण्डले भरेको हृदय थिएन। उहाँ नम्रताको पाठको रूपमा उहाँले ठुला बडाको मात्र होइन, आफूभन्दा साना चेलाहरू समेतलाई पनि श्रेष्ठ ठानेर खुट्टा धोइदिनु भयो। उहाँले सिकाउनु मात्रै भएन, उहाँले सिकाएका एक एक शिक्षालाई पालन पनि गर्नुभयो। घमण्डले पतन गराउँछ। नाश आउनुभन्दा पहिले अहंकार, पतन आउनुभन्दा पहिले घमण्ड आउँछ। मान्छेको हृदयमा जब घमण्ड र अहंकार आउँछ भने त्यो व्यक्ति पतनतिर जान्छ, त्यो व्यक्ति नाशतिर जान्छ। तर जो नम्र छ, जो बिल्कुल आज्ञाकारी छ, त्यस्ता व्यक्तिहरूको जीवनमा आशिष, भलाइ, मान, इज्जत, धन, सम्पत्ति त्यति मात्र होइन, आयु समेत पनि लामो हुन्छ। आयु पनि लामो हुन्छ। हामी यदि अधिकारमा जान्छौँ, हामी यदि पोजिसनमा जान्छौँ, हामी यदि आशिषमा जान्छौँ भने जति धेरै आशिष त्यति धेरै नम्रता हुन सक्नुपर्छ। नम्रताले पृथ्वीमा अधिकार पाउँछ। नम्रताले मात्रै पृथ्वीमा आशिष ल्याउँछ। नम्रता।